दर्शकबिन, सिटी नेपालमा यहाँलाई स्वागत छ। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका कार्यक्रम प्रस्तोता रवि लामिछानेकी श्रीमती निकिता पौडेल प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ सहित 3 जना विरुद्ध उजुरी लिएर काठमाडौँ परिसर पुगेकी थिइन्। बुधबार मध्याह्न महानगरीय प्रहरी परिसर टेकु पुगेकी उनले प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ, चितवनका प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल र नेपाल आज अनलाइनका सम्पादक सङ्केत कोइराला विरुद्ध उजुरी दिन प्रयास गरेकी थिइन्। कानुन व्यवसायी सहित परिसर पुगेकी पौडेलको उजुरीमा तिनैजना विरुद्ध विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न माग गरिएको छ। गत साउन 20 गते चितवनको होटल कंगारूमा आत्महत्या गरेका पुडासैनीले आत्महत्या अगाडि छाडेको भिडियोमा रविले आफूलाई आत्महत्या गर्न बाध्य बनाएको उल्लेख गरेका छन्। त्यही आधारमा प्रहरीले रवि सहित 3 जनालाई हिरासतमा लिएर अनुसन्धान अगाडि बढाइरहेको छ। प्रहरीसँग रहेको शालिग्रामको सो भिडियो जनआस्था र नेपाल आज अनलाइन मार्फत भएको थियो। काठमाडौँ प्रहरीले उनको उजुरी लिन भने अस्वीकार गरेको छ। परिसरका प्रमुख एसएसपी उत्तम सुवेदीले आफ्नो क्षेत्राधिकार भन्दा बाहिरको विषय परेकोले जाहेरी दर्ता गर्न अस्वीकार गरेको बताएका छन्। प्रहरी स्रोतका अनुसार उनलाई महानगरीय प्रहरी परिसर काठमाडौँले आफ्नो जाहेरी जिल्ला प्रहरी कार्यालय चितवन वा प्रदेश नम्बर 3 प्रहरी कार्यालयमा दर्ता गर्न सुझाव दिएका छन्। पौडेल विद्युतीय कारोबार ऐन अनुसार 3 जनालाई कारबाही गरी पाऊँ भनेर उजुरी दर्ता गराउने तयारीका साथ परिसर कार्यालय टेकु पुगेकी थिइन्। तर प्रहरीले लामो छलफल पश्चात जाहेरी दर्ता गर्न नमिल्ने भनी उनलाई फिर्ता पठाएको छ। दर्शकबिन, तपाईलाई कस्तो लाग्छ? रवि लामिछाने विरुद्ध मुद्दा चलिरहँदा निकिता पौडेलले दिएको जाहेरी प्रहरीले लिन नमान्नुलाई तपाईँ कसरी लिनुहुन्छ? के साँच्चीकै रवि लामिछानेलाई फसाउने चौतर्फी षड्यन्त्र गरिएकै हो त? तपाईलाई कस्तो लाग्छ? आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै निरन्तर समाचारको लागि हाम्रो च्यानल सिटी नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।